दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरूतर्फ लागौँ। दर्शकबिन, आज मंगलबार अर्थात् गणतन्त्र दिवस देशभर विभिन्न कार्यक्रम गरी मनाइँदैछ। जनआन्दोलन 2062-63 को जगमा गणतन्त्र घोषणा भएको दिनको स्मरणमा हरेक वर्ष जेठ 15 गते देशभर गणतन्त्र दिवस मनाइने गरिएको छ। जननिर्वाचित पहिलो संविधान सभाबाट विक्रम सम्वत 2065 जेठ 15 गते निरङ्कुश राजतन्त्रको विविध अन्त्य गर्दै नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था प्रारम्भको घोषणा भएको थियो। राज्यको सम्पूर्ण शक्ति जनतामा निहित हुने गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था प्रारम्भ भएको दिनलाई गणतन्त्रको दिवसको रूपमा मनाउँदै आइएको छ। यस दिनलाई निरङ्कुश एकात्मक राजतन्त्रको विविध अन्त्य गर्दै मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था प्रारम्भ घोषणा भएको दिनलाई गणतन्त्र दिवसको रूपमा मनाइँदै आएको छ। विक्रम सम्वत 2063 वैशाख 11 गते तत्कालीन राजा ज्ञानेन्द्र शाहले आन्दोलनरत दलको मार्गचित्र बमोजिम विक्रम सम्वत 2059 जेठ 8 गते विघटन भएको संसद पुनर्स्थापना गरेका थिए। गणतन्त्र स्थापनाका लागि यही आन्दोलन जगका रूपमा स्थापित भएको थियो। दर्शक महानुभावहरू, आज गणतन्त्र दिवस अर्थात् विभिन्न कार्यक्रम गरी मनाइँदैछ। दर्शक महानुभावहरू, जति गणतन्त्र आए तापनि नेपाली जनताहरूले अनुभूति नगरेको भनेर कतिपयले टीका टिप्पणी समेत गर्ने गरेका छन्। गणतन्त्र दिवसको बारेमा तपाईँहरूले यसबारे के भन्नुहुन्छ दर्शक महानुभावहरू? के साँच्चीकै नेताहरूलाई मात्रै गणतन्त्र र हालीमुहाली गर्ने लिआएको व्यवस्था हो त यो? यसबारे तपाईँहरूले के भन्नुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता सरकारले आज आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्ने भएको छ। यसैबीच सरकारले आज आर्थिक वर्ष 2081-82 को राजस्व र व्ययको वार्षिक अनुमान बजेट सार्वजनिक गर्ने भएको छ। अर्थमन्त्री वर्षमान पुन अनन्तले बजेट सार्वजनिक गर्ने कार्यक्रम रहेको छ। यसका लागि सङ्घीय संसदको संयुक्त बैठक बोलाइएको छ। बैठक दिउँसो 1 बजे बस्ने बताइएको हो। दर्शकबिन, यसैबीच प्रधानमन्त्री र दलहरूको दबावमा पपुलिस्ट बजेट अर्थमन्त्री वर्षमान पुन अनन्तले बनाउन लागेको भनेर यति बेला चर्चा चलिरहेको छ। प्रतिनिधि सभाका हरेक निर्वाचन क्षेत्रमा 10 करोडका दरले बजेट विनियोजनको तयारी गरिएको पनि बताइएको छ। यो भनेको 165 निर्वाचन क्षेत्रका लागि सरकारले 16 अर्ब 50 करोड रुपियाँ थप विनियोजन गर्नुपर्ने स्रोतले बताएको छ। बजेटका अनिवार्य दायित्वहरू पूरा गर्न पनि स्रोत नपुगिरहेका बेला अर्थमन्त्री वर्षमान पुन अनन्तले प्रधानमन्त्री तथा सत्ता साझेदार दलहरूको दबावमा लोकप्रियतावादी पपुलिस्ट कार्यक्रमहरू समेटेर घोषणाको तयारी समेत गरेको बताइएको छ। चालु आर्थिक वर्ष 2080-81 को बजेटमा परेर पनि सर्वोच्च अदालतले खारेज गरिदिएको संसद विकास कार्यक्रमको नाम फेरेर पुनः घोषणा गर्ने तयारीमा अर्थमन्त्री वर्षमान पुन अनन्त रहेको बताइएको छ। प्रतिनिधि सभामा हरेक निर्वाचन क्षेत्रमा 10 करोडका दरले बजेट विनियोजनको तयारी गरिएको अर्थ मन्त्रालय स्रोतले जानकारी दिएको छ। यो भनेको 165 निर्वाचन क्षेत्रका लागि सरकारले 16 अर्ब 50 करोड रुपियाँ थप विनियोजन गर्नुपर्ने हुन्छ। यसका साथै यसपटक राष्ट्रिय सभाका सांसदहरूको सिफारिसमा कार्यान्वयन हुने गरी समेत बजेट घोषणाको तयारी गरिएको छ। चालु आर्थिक वर्ष जुन नाममा कार्यक्रम आयो त्यो नाममा दोहोरिन्न, तर सांसदहरूको सिफारिसमा कार्यान्वयन हुने गरी बजेट विनियोजन हुन्छ स्रोतले बताएको छ। गत वर्ष बजेट सांसदमा संशोधन गर्नु परेको थियो। सांसदहरूका लागि बजेट विनियोजन नगरे यस वर्ष पनि त्यही नियत बेहोर्नुपर्ने डरले अर्थमन्त्री सांसदको सिफारिसमा कार्यान्वयन हुने कार्यक्रम राख्ने निष्कर्षमा पुगेको मन्त्रालय स्रोतको भनाइरहेको छ। त्यति मात्र होइन, अघिल्लो गठबन्धनका अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले कार्यान्वयन गर्न नमानेको शहीद तथा अयोग्य लडाकुलाई राहत दिने कार्यक्रम पनि अर्थमन्त्री वर्षमान पुन अनन्तले यसपालि घोषणा गर्ने बताइएको छ।
दर्शकबिन, यसैबीच यता कान्तिपुरका अध्यक्ष कैलाश सिरोहियामाथि अनुसन्धान गर्न प्रहरीले थप 3 दिन पाएको छ। नागरिकता कृत्य प्रकरणमा पक्राउ परेका कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियामाथि अनुसन्धान गर्न प्रहरीले थप 3 दिनको समय पाएको छ। जिल्ला न्यायाधीश युवराज शर्माको इजलासले 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको अदालतका सुरतेदार कैलाश भट्टराईले जानकारी दिएका छन्। यसअघि दुई पटक गरी 3-3 दिन म्याद थप गरिएको उनीमाथि अनुसन्धान गर्न यसपटक पनि धनुषा जिल्ला अदालतले 3 दिनकै म्याद दिए। प्रहरीले हरेक पटक 5 दिनको म्याद माग्दै आएको थियो। केही दिनदेखि भने उनी अस्पतालमा बसेका छन्। काव्य अस्पतालमा रहेका उनलाई एम्बुलेन्समा राखेर जिल्ला सरकारी कार्यालय, वकिलको कार्यालय र जिल्ला अदालत लगिएको थियो। दर्शकबिन, यसैबीच यता रवि लामिछानेको नाम उल्लेख नगरी सहकारी छानबिन समिति बनाउन नेपाली काङ्ग्रेस तयार भएको छ। मङ्गलबारको कार्यादेश बुधबार समिति गठनको समेत रणनीति गरिएको छ। सहकारीको रकम अपचलनबारे बन्ने सांसदीय छानबिन समितिको कार्यदेशमा गृहमन्त्री रवि लामिछानेको नाम तोक्नै पर्ने अडानमा नेपाली काङ्ग्रेस लचिलो बन्दा कार्यदेशमा सहमति भएको छ। सोमबार बसेको सत्तापक्ष र प्रतिपक्षी दलका शीर्ष नेताहरूको बैठकमा प्रतिपक्षी दल नेपाली काङ्ग्रेस गृहमन्त्री रवि लामिछानेको नाम उल्लेख नगरी कार्यदेशमा गोर्खा मिडिया र गोर्खा मिडियामा अनागत रकम गएको सहकारीको अध्ययन र अध्ययनमा संलग्न देखिएका पदाधिकारीमाथि छानबिन गर्न सहमत बनेको बैठक स्रोतले जानकारी दिएको छ। प्रारम्भमा रवि लामिछानेको नाम कार्यदेशमा नराखी नहुने अडान रहेको प्रतिपक्षी दलका नेताहरू सत्तापक्षले कम्पनी र सहकारीको नाम राख्दा छानबिनमा दोषी देखिए अनुसन्धानको दायरामा आउने गरी व्याख्या गर्ने भनेपछि सकारात्मक भएको बताइएको छ। छलफलमा सहभागी नेपाली काङ्ग्रेसका मुख्य सचेतक रमेश लेखकले समितिको कार्यदेशबारे लगभग सहमति भएको र मङ्गलबार कार्यदलले टुङ्गो लगाउने बताएका छन्। पार्टीको अडान अनुसारको सहमति भएको छ या समय मध्यबिन्दुमा सहमति भयो भन्ने बारे उनी प्रवेश गर्न चाहेनन्। कार्यदलका संयोजक कानुन मन्त्री पदम गिरीले प्रश्न त खुलाएनन्, तर कार्यदेशमा गृहमन्त्री रवि लामिछानेको नाम नराख्ने, कम्पनी र सहकारीको नाम राख्ने गरी सहमति भएको घुमाउरो शैलीमा जानकारी दिएका छन्। रातभर सहमति भङ्ग हुने त होइन भन्ने जिज्ञासामा उनले भने रातभर अग्रास पलाउँदैन। स्रोतका अनुसार सांसदीय छानबिन समिति सातादेखि नै सदस्य बनाउने प्रारम्भिक खाका बनेको छ। यसैबीच समितिको कार्यदेशमा गृहमन्त्री रविको नाम नरहने लगभग पक्का भए पनि भाषाबारे मङ्गलबार 11 बजे बस्ने कार्यदेश टुङ्ग्याउने कार्यदलले अन्तिम रूप दिने बताइएको छ। कार्यदलको बैठक बस्नु अगाडि सत्तापक्ष र प्रमुख प्रतिपक्षी दलको बैठक बस्ने या शीर्ष तहमा मात्र छलफल पनि हुन सक्छ। नेपाली काङ्ग्रेसले भने 10 बजे सांसदीय दलको बैठक बोलाइसकिएको छ। दलको बैठकपछि कार्यदलको बैठक बसेर कार्यदेशमा सहमति गर्ने, मङ्गलबार बजेट भाषणमा प्रतिपक्षले अवरोध नगर्ने र सहमति अनुसार बुधबार सांसदीय छानबिन समिति गठन गर्ने सहमति भएको देखिन्छ, ती नेताले बताएका छन्। दर्शकबिन, यता भने 3 दिन अगाडिकै सहमतिमा नेपाली काङ्ग्रेस फर्किएको तर बीचमा नेपाली काङ्ग्रेस बिच्किएको पनि बताइएको छ। सोमबार बेलुका भएको सहमति 3 दिन अगाडिको कार्यदलकै खाका हो। गृहमन्त्री रविको नाम नराख्ने तर कम्पनी र सहकारीको नाम राख्न नेपाली काङ्ग्रेसका नेता ज्ञानेन्द्र कार्कीसहित बसेको कार्यदलको बैठकले सहमति गरेर शीर्ष नेताहरूको बैठकमा पेश गरेको थियो। तर शीर्ष दलको बैठकमा रविको नाम या गोर्खा मिडियाको वर्तमान र पूर्व पदाधिकारीहरूको भूमिकाबारे छानबिन गर्ने भनेर तोक्नै पर्ने अडान लिएपछि सहमति हुन नसकेको बताइएको छ। यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई भेटेरै कम्पनीको नाममा सहमत हुन आग्रह गरे पनि देउवा सहमत भएका थिएनन्। त्यतिबेला कारण काङ्ग्रेसले यही विषयमा सडक आन्दोलन घोषणा गरिसकेको थियो। सहमति गर्दा आन्दोलन प्रभावित हुन्थ्यो, त्यही भएर देउवाले नमानेको बताइएको छ। तर अब त सहमति भएको बताइएको हो। दर्शकबिन, तर यता रवि लामिछानेलाई निकै ठुलो झड्का लागेको छ। गृहमन्त्री रवि लामिछानेलाई गृहमन्त्रीबाट निलम्बनको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएपछि उनको पद धरापमा परेको हो। सहकारी बचत अपचलनको अनुसन्धान प्रक्रियामा अनुचित प्रभाव र प्रतिकूल असर पर्ने सम्भावना रहेको भन्दै उपप्रधान तथा गृहमन्त्रीको पदबाट रवि लामिछानेलाई निलम्बनको आदेश माग गर्दै सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। अधिवक्ता अनुपम भट्टराईद्वारा दायर रिट निवेदनलाई सर्वोच्च अदालतका रजिस्ट्रार विमल पौडेलले यसअघि दरपेट गरिदिएका थिए। दरपेट आदेशलाई जेठ 9 मा न्यायाधीश टेकप्रसाद ढुङ्गनाको इजलासले खारेज गरी अधिवक्ता भट्टराईको रिट दर्ता गर्न आदेश दिएका थिए। सोही आदेशलाई टेकेर।
सोमबार रिट दर्ता भएको छ। रिट दर्ता भएसँगै रवि लामिछानेलाई निकै ठुलो झड्का लागेको छ। लामिछानेले गत वैशाख 10 मा महाधिवक्ता कार्यालयमा निवेदन दिएर आफू विरुद्ध सहकारी बचत अपचलन मुद्दामा उजुरी जारी अनुसन्धान तथा अभियोजन भई नभएको जवाब माग गरेका थिए। जवाबमा महाधिवक्ता कार्यालयले वैशाख 24 मा उहाँ उप हालसम्म कुनै उजुरी जारी अनुसन्धान तथा अभियोजन समेत नलेखिएको तथा नदेखिएको भन्दै रवि लामिछानेलाई पत्र दिएको थियो। पत्र लेख्ने महाधिवक्ता कार्यालय र महाधिवक्ता दीनानाथ दिनमणि पोखरेललाई पनि रिटमा विपक्षी बनाइएको छ। रिट निवेदनको पेशी जेठ 16 गतेको लागि तोकिएको छ। दर्शकवृन्द, यसैबीच यता राजनीतिक जुहारीमा नेपाली काङ्ग्रेस र नेकपा एमाले उत्रिएको छ। नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरू पछिल्लो समय एक अर्को विरुद्ध सार्वजनिक अभिव्यक्तिमा उत्रिन थालेका छन्। सहकारी प्रकरणमा संसदीय छानबिन समिति गठनको मागमा रहेको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले झापा स्थित गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणलाई समेत एजेन्डा बनाएपछि नेकपा एमालेका नेताहरू प्रतिवादमा उत्रिएका हुन्। 1 जेठ 2081 मा नयाँ बानेश्वर स्थित सांसद भवनमा बसेको नेपाली काङ्ग्रेस संसदीय दलको बैठकले गिरिबन्धु टी स्टेटको विषय उठाउने निर्णय गरेको थियो। त्यसयता नेपाली काङ्ग्रेसका नेताहरू सर्वोच्च अदालतले गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणमा गरेको फैसला कार्यान्वयनको माग गरिरहेका छन्। फैसला कार्यान्वयनका लागि सर्वोच्च अदालतले महाधिवक्ता कार्यालय मार्फत सरकारलाई पत्रचार गर्नुपर्ने उनीहरूको माग रहेको छ। काङ्ग्रेस संसदीय दलले गिरिबन्धु टी स्टेटको विषय उठाउने निर्णय गरेको भोलिपल्टै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रतिवाद गरेका हुन्। 2 जेठ 2081 मा बसेको नेकपा एमाले संसदीय दलको बैठकलाई सम्बोधन गर्दै केपी शर्मा ओलीले काङ्ग्रेसले नै गिरिबन्धु टी स्टेटको 70 बिघा जग्गा कमिसन खाएर बेचेको आरोप लगाएका थिए। त्यस दिन अध्यक्ष ओलीले भनेका थिए, म भन्न चाहन्छु 51 बिघा र 20 बिघा गरेर 70 बिघा जमिन तै गिरिबन्धु टी स्टेटको कमिसन खाएको बेच्न दिएको कुरा, यसमा छानबिन हुनुपर्दछ। हामी नेपाली काङ्ग्रेसले बकवास बोलिरहने र हामी चुप लागेर सुनिरहने होइन, ओलीले बताएका थिए। तर ओलीले दावी गरेको तथ्य सत्य नभएको विवरण सार्वजनिक भएपछि एमालेका नेताहरू मौन बसेका थिए। उक्त जग्गामध्ये 51 बिघा जग्गा हस्तान्तरणको निर्णय गर्दा मनमोहन अधिकारी र 10 बिघा बारे निर्णय गर्दा सूर्यबहादुर थापा नेतृत्वको सरकार रहेको खुलेपछि नेकपा एमालेका नेताहरू मौन रहेका थिए। दर्शक महानुभावहरू, तर नेपाली काङ्ग्रेसका नेताहरूले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई भ्रष्टाचारी भनेर अभिव्यक्ति दिएपछि नेकपा एमालेका नेताहरू नै जुहारी तथा प्रतिवादमा उत्रिएका छन्। दर्शकवृन्द, यसैबीच तथा गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गर्दै तरुण दलले मसाल जुलुस निकालेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको भातृ सङ्गठन तरुण दलले गृहमन्त्रीको राजीनामा माग गर्दै काठमाडौँमा मसाल जुलुस प्रदर्शन गरेको छ। तरुण दलले गृहमन्त्री रवि लामिछानेको राजीनामा र सहकारी ठगीबारे संसदीय छानबिन समिति गठन गर्न माग गर्दै सोमबार साँझ चाबाइलमा मसाल जुलुस प्रदर्शन गरेको हो। त्यसक्रममा उनीहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको पुतला जलाएका हुन्। नेपाली काङ्ग्रेसले लामो समयदेखि गृहमन्त्री रवि लामिछानेमाथि छानबिनको माग गर्दै आएको छ, तर सत्तापक्ष उनीमाथि छानबिन गर्न तयार छैन। यही कारण सांसददेखि सडकसम्म नेपाली काङ्ग्रेसले आन्दोलन थालेको छ। तर हिजोको बैठकमा भने नेपाली काङ्ग्रेसकै लचक भएको समेत जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, यसैबीच यता गण्डकीका मुख्यमन्त्री अधिकारीलाई सर्वोच्च अदालतले पदमुक्त गरेको छ। नेपाली काङ्ग्रेसका पाण्डेलाई मुख्यमन्त्री नियुक्त गर्न परमादेश दिएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारी पदमुक्त भएका छन्। उनले लिएको विश्वासको मतको प्रक्रियालाई सर्वोच्च अदालतले अवैधानिक ठहर गरेको छ। नेपाली काङ्ग्रेस दलका नेता सुरेन्द्र राज पाण्डेले गत 25 वैशाखमा दर्ता गरेको रिटमा सोमबार अन्तिम फैसला गर्दै न्यायाधीश कुमार रेग्मी र सुनिल कुमार पोखरेलको इजलासले विश्वासको मत लिएको प्रक्रियालाई अवैधानिक ठहर गरेको छ। संक्षिप्त आदेशमा भने अझै आइसकेको छैन। नेकपा एमालेका दलका नेता अधिकारीले गत 23 वैशाखमा प्रदेश सभाबाट विश्वासको मत लिएका थिए। त्यसबेला उनले पक्षमा जम्मा 30 मत पाएका थिए। सभामुख कृष्ण धितालले आफ्नो पनि समर्थन रहेको भन्दै अधिकारीले विश्वासको मत पाएको घोषणा गरिदिएका थिए। 60 सदस्यीय प्रदेशसभामा विश्वासको मत पाउन कम्तीमा 31 सांसद हुनुपर्नेमा 30 सांसदहरूको विश्वासको मत पाउँदा बहुमत घोषणा गरिएकोमा नेपाली काङ्ग्रेस असहमत रहेको थियो। यसैबीच पाण्डेले अधिकारीले विश्वासको मत नपाएकाले उनको सरकार स्वतः ढलेको ठूलो दलको संसदीय दलको नेताको हैसियतले आफूलाई मुख्यमन्त्री नियुक्त गर्न परमादेश दिन पनि माग गरेका थिए। रिटमा प्रदेश प्रमुख डिल्लीराज भट्ट, सभामुख कृष्णप्रसाद धिताल, मुख्यमन्त्री खगराज अधिकारी, मुख्यमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयलाई विपक्षी बनाइएको थियो। निवेदक पाण्डेलाई संविधानको धारा 168 को उपधारा 3 अनुसार ठूलो दलको नेताको हैसियतले मुख्यमन्त्री नियुक्त गर्न परमादेश जारी भएको छ। कहिले नियुक्त गर्ने भन्ने खुलिसकेको छैन। संक्षिप्त आदेश आएपछि उक्त विषयमा खुल्ने बताइएको हो। दर्शकबिन यता भने आफूले सफा गर्नुपर्ने सहर आफूले फोहोर गर्दै हिँड्ने बालेनलाई आइडल मान्न नसकिने नेकपा एमालेका नेताले बताएका छन्। नेकपा एमालेका महासचिव समेत रहेका नेता शङ्कर पोखरेलले वर्तमान समाजको आदर्श काठमाडौँको मेयरलाई बनाएर समाज अगाडि नबढ्ने उनले बताएका छन्। काठमाडौँमा सोमबार आयोजित अन्तर्क्रिया कार्यक्रममा उनले आफ्नो माग राख्नका लागि सफा राख्नुपर्ने सहर आफै फोहोर गर्दै हिँडेको भन्दै समाज यस्ताको हातमा दिएर सुशासन र समृद्धको कुरा सम्भव नभएको उनले बताएका छन्। उनले भने हाम्रो समाजको आइकन हामी कसलाई बनाउन खोज्दैछौँ भनेर भन्दा काठमाडौँको मेयरलाई, जसले आफ्नो माग राख्नको लागि काठमाडौँका कार्यालयमा लगेर धुलो फ्याँक्छ। आफ्नो आदर्श अब समाज कसरी निर्माण गर्ने भन्दा आफूले सफा राख्नुपर्ने सहरहरू आफै फोहोर गर्दै हिँड्ने। सिंहदरबारको फोहोर उड्दैन, कहिले मन्त्री क्वार्टरमा लगेर फोहोर राख्न र हाम्रो आदर्श पनि त्यही बन्दैछ। समाज यस्ताको हातमा जाने अनि हामीले सुशासन र समृद्धिको कुरा गरेर हामीले समाजलाई नेतृत्व गर्न सक्छौँ र उनले प्रश्न गर्दै भनेका छन्। उनले पछिल्लो समय सामाजिक सञ्जालले निर्माण गरेको मुखहरू सुशासन, विकास र सपनाको अवसान गर्ने एउटा बाटो मात्र भएको बताएका छन्। उनले नेपाली समाजको आजको समस्या हल गर्न राज्यलाई बलियो बनाउनु पर्ने भन्दै बलियो राज्यले मात्र जनताको जीवन समृद्धि बनाउन सक्ने बताएका छन्। उनले भने हामीले जनता र राज्यलाई जोड्न पर्दछ। राज्य बलियो भयो भने मात्र जनता सुरक्षित र संक्षिप्त हुन सक्छन् र जनताको जीवनमा समृद्ध सम्भावना हुन्छ। कमजोर राज्यले जनतालाई कहिले पनि सुख समृद्धि दिन सक्दैन। त्यसकारण नेपाली समाजको आजको समस्या हल गर्ने हो भने राज्यलाई बलियो बनाउनु पर्दछ। त्यसपछि मात्र नागरिकहरू सुरक्षित हुन्छन्। हामीले यसको आधार सोच्नुपर्ने उनले बताएका छन्। आफूले सफा गर्नुपर्ने सहर आफूले फोहोर गर्दै हिँड्ने बालेनलाई आइडल मान्न नसकिने नेता शङ्कर पोखरेलले बताएका हुन्। दर्शकबिन यसैबीच यता राप्रपाले नेपालमा मध्यावधि निर्वाचनको आशंका गरेको छ। राप्रपाको केन्द्रीय समितिको बैठकका निर्णय सार्वजनिक गर्दै अध्यक्ष राजेन्द्र लिङ्गदेनले मध्यावधि निर्वाचन हुन सक्ने भन्दै त्यसका लागि कार्यकर्तालाई तयारी अवस्थामा रहन निर्देशन दिएका छन्। राप्रपाले यसअघि प्रारम्भ गरेको भूगोल केन्द्रित आन्दोलनलाई निरन्तरता दिने निर्णय गरेको अध्यक्ष राजेन्द्र लिङ्गदेनले बताएका छन्। साथै उनले आन्दोलनमा सहभागी नहुने नेता कार्यकर्तालाई पदबाट निकालिने सम्मको निर्णय बैठकले गरेको पनि बताएका छन्। साथै राप्रपाले सहकारी ठगी प्रकरणमा सरकारले प्रभावकारी काम गर्न नसकेको ठहर गर्दै सांसदीय छानबिन समिति गठन गर्नुपर्ने माग गरेको छ। यसैबीच राप्रपाले प्रतिपक्षको अवरोधका बीच सांसद सञ्चालन गरेको प्रति भर्सना गरेको छ। साथै राप्रपाले आफ्नो सांसद गीता बस्नेतलाई सहकारी ठगी प्रकरणमा कानुन अनुसार उपस्थित भएर सामना गर्न निर्देशन दिने निर्णय गरेको हो भने त्यस्तै प्रकृतिका विषयमा मुछिएका सबैलाई कारबाहीको माग समेत गरेको अध्यक्ष राजेन्द्र लिङ्गदेनले जानकारी दिएका छन्। राप्रपाले गिरिबन्धु टी स्टेट प्रकरणमा भएको नीतिगत भ्रष्टाचारलाई छानबिनको दायरामा ल्याउने भन्दै केपी शर्मा ओलीलाई कारबाही गर्नुपर्ने माग गरेको छ। दर्शकबिन यसैबीच यता तरुण दल लमजुङका अध्यक्ष गुरुङ विरुद्ध पक्राउ पर्ची जारी भएको छ। तरुण दल लमजुङका अध्यक्ष ललित कुमार गुरुङ विरुद्ध अदालतबाट पक्राउ पर्ची जारी भएको छ। जग्गा बिक्री गर्ने भनी बैना रकम लिएर ठगी गरेको आरोपमा उनी विरुद्ध ललितपुर जिल्ला अदालतबाट पक्राउ पर्ची जारी भएको छ। गुरुङ विरुद्ध पक्राउ अनुमति आएको जिल्ला परिसर प्रहरी परिसर ललितपुरका एकजना अधिकारीले बताएका छन्। काठमाडौँ स्थित एउटा IT कम्पनीले आफ्नो जग्गा बिक्री गर्ने भनेर गुरुङले 2 करोड बैना लिएर जग्गा अर्कैलाई बिक्री गरेको आरोप लागेको छ। कार्यालय स्थापना गर्न भनेर जेनेस सल्युसन नामको कम्पनीले पोखरा महानगरपालिका 12मा करिब 13 आना जग्गा खरिद गर्न गुरुङलाई 2 करोड बैना दिएको हो। तर सो जग्गा गुरुङले अर्कै व्यक्तिलाई बिक्री गरेको मालपोत कार्यालय कास्कीको रेकर्डमा भेटिएको छ। बैना रकम फिर्ता माग्दा उनले 50 लाख नगद र 1 करोड 65 लाखको एकाउन्ट पेई चेक दिएका थिए। चेक सटैका नभएपछि पीडित पक्षले उनी विरुद्ध बैंकिङ कसुर र ठगी मुद्दामा जाहेरी दर्ता गरेका हुन्। नेपाली काङ्ग्रेसको भातृ सङ्गठन तरुण दलको जिल्ला अध्यक्ष रहेका गुरुङ यसअघि पनि आपराधिक कार्यमा संलग्न आरोपमा पक्राउ परेका थिए। दर्शकबिन यसैबीच यता नेकपा एमाले र केपी शर्मा ओलीप्रति लगाएको आरोपमा नेपाली काङ्ग्रेसले माफी नमागे राजनीतिक प्रतिवादमा उत्रिने नेकपा एमालेका नेता उपाध्यक्ष विष्णु प्रसाद पौडेलले बताएका छन्। नेकपा एमाले र पार्टी अध्यक्ष केपी शर्मा ओलीप्रति नेपाली काङ्ग्रेसले लगाएको आरोपको लिखित र सार्वजनिक माफी नमागे राजनीतिक प्रतिवाद गर्ने चेतावनी उनले दिएका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उपाध्यक्ष विष्णु पौडेलले गिरिबन्धु टी स्टेटको जग्गाबारे नेपाली काङ्ग्रेसले एमाले र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका विरुद्धमा लक्षित गरेर अराजनीतिक र पूर्वाग्रही आरोप लगाइरहेको बताएका छन्। काङ्ग्रेसले अध्यक्ष ओलीप्रति लगाएको आरोपमा लिखित रूपमा क्षमा याचना नमागे नेकपा एमाले राजनीतिक प्रतिवादमा उत्रिने चेतावनी दिएका छन्। एमालेका उपाध्यक्ष पौडेलले सहकारी प्रकरणमा संसदीय छानबिन समिति बनाउन नेपाली काङ्ग्रेस तयार नरहेको आरोप पनि लगाएका थिए। दर्शकबिन, यसैबीच यता नेपाली क्रिकेटर सन्दीप लामिछानेलाई भिसा दिन अमेरिका दूतावासले अझै आनाकानी गरेको छ। सरकारको पहल भने जारी रहेको छ। परराष्ट्र मन्त्रीलाई भेटेर अमेरिकी दूतावासका अधिकारीले के भने त भनेर सबैले चासोको साथ हेरिरहेका छन्। दर्शकबिन, नेपाल समेत सहभागी हुने टी20 विश्वकप अमेरिका र वेस्ट इन्डिजमा 5 दिनपछि सुरु हुँदैछ। दोस्रो पटक विश्वकप खेल्ने उत्साहमा छन् नेपाली क्रिकेट समर्थक, तर नेपाललाई विश्वकपमा पुर्याउन प्रमुख भूमिका खेलेका क्रिकेटर सन्दीप लामिछाने भने यो मेगा इभेन्टमा छुट्न सक्ने देखिएको छ। विश्वकपको आयोजक राष्ट्र अमेरिकाले सन्दीपलाई अझै भिसा दिएको छैन। गत सोमबार सन्दीपलाई अन्तर्वार्ताका लागि बोलाएर दूतावासले भिसा दिन अस्वीकार गरेको थियो। त्यसयता सरकारी स्तरबाट नै दूतावाससँग कुराकानी भइरहेको भए तापनि ठोस प्रगति भएको छैन। नेपाल क्रिकेट सङ्घ क्यानले खेलकुद परिषद हुँदै खेलकुद मन्त्रालयमा सन्दीप लामिछानेको भिसा रोकिएको बारे पत्रचार गरेको थियो। खेलकुदबाट परराष्ट्र मन्त्रालयमा पत्रचार भयो। त्यस आधारमा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ स्वयंले अग्रसरता लिएका छन्, तर दूतावासले सकारात्मक जवाब नदिएको स्रोतले बताएको छ। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार श्रेष्ठले दूतावासका उच्च अधिकारीलाई मन्त्रालयमै बोलाएर कुराकानी गरेका छन्। ती अधिकारीले घुमाउरो तरिकाले असमर्थता जनाएको स्रोतले बताएको छ। उनले आफूहरू पनि दबावमा रहेको सङ्केत गरेका थिए। यद्यपि परराष्ट्र मन्त्रीले प्रयास जारी राखेका छन्। यदि परराष्ट्र मन्त्रीबाट सम्भव नभएको खण्डमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पहल कदमी लिनुपर्ने हुन्छ। उनले आवश्यक पर्यो भने अमेरिकासँग आफैले कुरा गर्ने बताइएको छ। प्रधानमन्त्री र परराष्ट्र मन्त्री दुवै सन्दीपको विषयमा गम्भीर रहेको स्रोतले बताएको छ। विभिन्न विवादको कारणले अमेरिकी दूतावास बन्द भइरहेकाले पनि सन्दीपको भिसा प्रक्रिया अगाडि बढ्न ढिलाइ भइरहेको छ। गत बिहिबार बुद्ध जयन्तीको सार्वजनिक बिदा थियो, तर शुक्रबार एक दिन दूतावास खोलेको थियो। शनिबार र आइतबार दूतावासमा साप्ताहिक बिदा हुन्छ। आज सोमबार पनि अमेरिकाको मेमोरियल डे भन्दै बिदा दिएको छ। भोलि नेपालमा अर्थात् आज गणतन्त्र दिवसको सार्वजनिक बिदा छ। अमेरिकी दूतावासको क्यालेन्डरमा आज बिदा नभए पनि नेपालको बिदाले प्रभाव पार्न सक्छ। त्यसैले अब बुधबार मात्रै प्रक्रिया अगाडि बढ्न सक्ने बताइएको छ। दर्शक महानुभावहरू, अमेरिकी साम्राज्यवादले सन्दीप लामिछानेलाई भिसा नदिएको भन्दै चर्को आलोचना भएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले पार्टी बैठकमा केन्द्रीय सदस्य ठाकुर मोहन श्रेष्ठको विषयमा कुनै समस्या नभएको दावी गरे तापनि पार्टीमा निकै ठूलो भाँडभैलो मचिएको बताइएको छ। बैठक चलिरहँदा करिब 7 पटक ज्ञानेन्द्र शाही उठेर बाहिर गएको बताइएको छ। सोमबार पार्टीको केन्द्रीय कमिटी बैठकका निर्णय सार्वजनिक गर्ने क्रममा सञ्चारकर्मीहरूले राखेको प्रश्नको जवाफमा उनले कुनै असन्तुष्टि नभएको बताएका थिए। र गत फागुन 27 गते पार्टी कार्यालयमा कुटपिटमा परेका श्रेष्ठमाथि हातपात गर्ने 3 जनालाई माफी मगाएर पार्टीले निलम्बन फुकुवाको घोषणा केन्द्रीय कमिटी बैठकमा गर्ने निर्णय लिएको थियो। त्यसपछि प्रमुख सचेतक समेत रहेका प्रवक्ता ज्ञानेन्द्र बहादुर शाही बैठक छाडेर हिँडेका थिए। यो बैठक चलिरहेको बेला ज्ञानेन्द्र शाही करिब 7 पटक उठेर जानुभएको छ। उहाँसँग केही असहमति छैन उनले भने। त्यसबारेको जवाफमा उनले अगाडि भने, प्रमुख सचेतकको जिम्मेवारीमा पनि हुनुहुन्छ, सरकारका कामहरूमा जानुभएको पनि हुनसक्छ। उनले बैठकमा असन्तुष्टि रहेको विषयमा आएका समाचारहरूमा सत्यता नभएको दावी गरेका छन्। त्यो समाचार आएको छ भने गलत हो, अभियोग लाग्नेलाई कारबाही भएको छ। अब उहाँहरूले क्षमा माग्ने, आत्मालोचना गर्ने काम भएपछि निलम्बन फुकुवा गर्ने निर्णय गरेका छौँ, अध्यक्ष राजेन्द्र लिङ्गदेलले भनेका छन्। बैठक चलिरहँदा ज्ञानेन्द्र शाही 7 पटकसम्म उठेर बाहिर गएको बताइएको छ। दर्शकबिन, हरेक पार्टीमा यति बेला निकै ठुलो भाँड भैलो मचिएको छ।
दर्शकबिन, यसैबीच यता श्रम मन्त्रीले खारेज गरेको निर्णय सर्वोच्च अदालतले उल्टाइदिएको छ। तालिम शुल्क 2800 नै लिन पाउने बताइएको छ। सर्वोच्च अदालतले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई अभिमुखीकरण तालिम सञ्चालन कार्यविधि 2076 को कार्यान्वयनमा अवरोध नगर्न अन्तरिम आदेश जारी गरेको छ। मन्त्रालयले उक्त कार्यविधिमा संशोधन अनुसार कार्यान्वयन नहुने भन्दै विज्ञप्ति जारी गरेको हो। तत्कालीन श्रम मन्त्री शरदसिंह भण्डारीले कार्यविधि संशोधन गर्दै अभिमुखीकरण तालिम प्रदायक संस्थाहरूलाई नयाँ मापदण्ड तोकेको थियो। सोही आधारमा संस्थाहरूले भौतिक पूर्वाधार थप गरेका थिए भने तालिम प्रदायक संस्थाहरूले लिँदै आएको शुल्क 700बाट बढाएर 2800 पुर्याएका थिए। तर वर्तमान श्रम मन्त्री डोलप्रसाद अर्यालले कार्यविधि कार्यान्वयन स्थगन गरेर बढेको 2800 शुल्कलाई 700 नै कायम गर्ने गरी निर्णय गरेका थिए। तर मन्त्री अर्यालले गरेको उक्त निर्णय सर्वोच्च अदालतले उल्टाइदिएको छ। मन्त्री अर्यालको उक्त निर्णयका विरुद्धमा तालिम प्रदायक संस्थाहरूमा रिट लिएर सर्वोच्च अदालत पुगेका थिए। तालिम प्रदायकहरूको तर्फबाट मल्टिपल ट्रेनिङ इन्स्टिट्युट प्राली लगायतले सर्वोच्च अदालतमा रिट हालेका थिए। उक्त रिटमाथि सुनवाई गर्दै सर्वोच्च अदालतका न्यायाधीश कुमार रेग्मीको एकल इजलासले मन्त्री अर्यालले गरेको निर्णय यथास्थितिमा राख्नु, कार्यान्वयन नगर्नु, नगराउनु भन्दै अन्तरिम आदेश जारी गरेका हुन्। सर्वोच्च अदालतले यो विषयमा श्रम मन्त्रालयलाई 15 दिनभित्रमा लिखित जवाब पेश गर्न भनेको छ। तत्कालीन श्रम मन्त्री भण्डारीले वैदेशिक रोजगारीमा जाने कामदारहरूलाई पूर्व प्रशासन अभिमुखीकरण तालिम सञ्चालन गर्ने सम्बन्धमा अभिमुखीकरण तालिम सञ्चालन कार्यविधि 2076 संशोधन दोस्रो गरेका थिए। कार्यविधि संशोधन गर्दै 700 रुपियाँ शुल्क लिँदै आएकोले बढाएर 2800 रुपियाँ पुर्याएको थियो भने भौतिक पूर्वाधार समेत थप्नुपर्ने भनेको थियो। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गणतन्त्र राजनीतिक व्यवस्था मात्र नभई शासकीय पद्धति र जीवनशैलीमा समेत भएको बताएका छन्। आज गणतन्त्र दिवस 2081 का अवसरमा शुभकामना दिँदै उनले समाजका सबै तह र तबकामा गणतान्त्रिक जीवनशैली विकास भई नागरिक तहमा गणतन्त्र संस्थागत भइसकेको बताएका छन्। गणतन्त्र अरूका अधिकारहरूको सम्मान गर्दै आफ्ना अधिकारको उपयोग गर्ने जीवन पद्धति पनि भएको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले सन्देशमा भनेका छन्, अझ त्यसभन्दा माथि सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थानीय स्वायत्तता र आधारभूत विषयमा स्वर्णीयको अधिकार समेत हो। तसर्थ यसका लाभलाई आम नागरिकमा पुर्याउन सरकारले दीर्घपूर्वक प्रयास गरिरहेको प्रधानमन्त्रीले बताएका छन्। गणतन्त्रको उपलब्धिका रूपमा जनताका प्रतिनिधिहरूले संविधान सभाबाट निर्णय गरेको नेपालको संविधान बमोजिम सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था कार्यान्वयनमा रहेको जनाउँदै उनले यस व्यवस्थाले नेपालको संविधान बमोजिम समाजवादप्रति प्रतिबद्ध रही समृद्ध राष्ट्र निर्माणका लागि दिशा निर्देशन गरेको पनि उनले बताएका छन्। प्रधानमन्त्री दाहालले संविधानबाट जारी संविधानले प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधतायुक्त विशेषता, नागरिकता, स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, बाल अधिकार, मताधिकार, अवधि निर्वाचन, पूर्ण प्रेस स्वतन्त्रता, स्वतन्त्रता, निष्पक्ष र सक्षम न्यायपालिका एवं कानुनी राज्यको अवधारणा लगायत लोकतान्त्रिक मूल्य मान्यतालाई संस्थागत गरेको स्पष्ट पारेका छन्। प्रधानमन्त्री दाहालले राजनीतिक परिवर्तनको लाभ तल्लो तहका जनता सामु पुर्याउन सरकारले नीतिगत, कानुनी तथा संरचनागत व्यवस्थामा समय अनुकूल परिमार्जन गरी कार्य सम्पादन गरिरहेको पनि बताएका छन्। दर्शकबिन, यसैबीच यता राजनीतिक दलले संविधानप्रतिको अपनत्व र स्वामित्व लिइरहेका छैनन्। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक परियारले बताएका छन्। नेपालमा गणतन्त्रको सुरुवात भएको 1.5 दशक भइसकेको छ। संविधान सभाले 2065 जेठ 15 गते 247 वर्षदेखिको राजतन्त्रात्मक शासन व्यवस्थाको अन्त्य गरी गणतन्त्र स्थापना गरेको हो। मुलुकमा अझै पनि राजनीतिक स्थिरता कायम हुन सकिरहेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको सांसदीय दलको प्रमुख सचेतक सन्तोष परिवारको बुझाइमा भने राजनीतिक स्थायित्व कुनै अमुक व्यक्ति 5 वर्ष प्रधानमन्त्री हुनु र नहुनुसँग सरोकार नहुने बताएका छन्। नीति, दर्शन एवं राजनीतिक विचार र बुझाइमा स्थायित्व हुनु नै राजनीतिक स्थायित्व हो। नयाँ दलले पुराना दललाई प्रतिस्थापन गर्दै लाग्नु प्राकृतिक स्वभाव भएको बताउँदै प्रमुख सचेतक सन्तोष परिवारले पछिल्लो समय सङ्घीय सदनमा देखिएको गतिविधिलाई पुराना दलले नयाँ दलका लागि छोड्न नमान्दा देखिएको घर्षणको रूपमा चित्रण गरेका छन्। उनी स्वयं राजनीतिक दलहरूमा नै संविधानमा भएको व्यवस्थाप्रति स्वामित्व र सम्मानको आवश्यकता समेत औँलाएका छन्। दर्शकबिन, यसैबीच यता मधेसका मुख्यमन्त्रीले जेठ 23 गते विश्वासको मत लिने भएका छन्। मधेस प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले यही जेठ 23 गते विश्वासको मत लिने भएका हुन्। 23 गते बस्ने प्रदेशसभाको बैठकमा आफूले विश्वासको मत लिनका लागि प्रस्ताव प्रस्तुत गर्ने उनले जाली उल्लेख गरेका छन्। मैले अहिलेसम्म इमान्दारी र निष्पक्ष रूपमा काम गर्दै आएको छु। उनले भने जेठ 21 गतेदेखि बजेट अधिवेशन सुरु हुने र 23 गते आफूले विश्वासको मत लिने दिन तय भएको प्रस्ताव रहेको उनले बताएका छन्। जनकपुरमा हिजो पत्रकारहरूसँगको कुराकानीमा मुख्यमन्त्री यादवले कानुन अनुसार नै सरकारले स्थानीय तहलाई शर्त अनुदान वितरण र विभिन्न मन्त्रालयबाट रकमान्तर हुने पनि जानकारी दिएका छन्। मुख्यमन्त्री यादवले पालिकाहरूले सशर्त अनुदानका लागि ताकेता गरिरहेकाले कानुन अनुसार नै पैसा पठाइने बताएका हुन्। सशर्त सबै पालिकाका प्रमुखले सोधिरहनु भएको छ। प्रदेश सरकारको काम कार्य व्यवस्था अनुसार हामीले काम गरिरहेका छौँ। उनले भने उनले आफू अल्पमतको मुख्यमन्त्री नभएको पनि दावी गरेका छन्। मधेसका मुख्यमन्त्रीले जेठ 23 गते विश्वासको मत लिने भएका छन्। दर्शकबिन, यसैबीच यता विकल पौडेल दोस्रो भ्रष्टाचार मुद्दामा पनि दोषी ठहर भएका छन्। सुरक्षण मुद्रण केन्द्रका तत्कालीन कार्यकारी निर्देशक विकल पौडेल भ्रष्टाचारको अर्को मुद्दामा पनि दोषी ठहर भएका छन्। विशेष अदालतले पौडेललाई सोमबार भ्रष्टाचार मुद्दामा दोषी फेरि ठहर गरेको हो। विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर र न्यायाधीशहरू रामबहादुर थापा र रितेन्द्र थोपाको इजलासले झुटा विवरण पेश गरी भ्रष्टाचार गरेको अभियोगमा पौडेललाई दोषी ठहर गरेको हो। विशेष अदालतले उनलाई भ्रष्टाचार निवारण ऐन 2059 को दफा 16 को उपदफा अनुसार कसुर गरेको ठहर गर्दै 1 वर्ष कैद र 10,000 जरिवाना हुने फैसला सुनाएको छ। विकलले आफ्नो अमेरिकाको स्थायी आवासीय अनुमति पत्र रहेको कुरा ढाँटेर नेपालमा सरकारी सेवामा कार्यरत गरिरहेको ठहर गर्दै उक्त सजाय सुनाएको हो। पौडेललाई भ्रष्टाचार निवारण ऐन अनुसार 6 महिना र सार्वजनिक संस्थाको प्रमुख कार्यकारी पदमा कार्यरत रहेकाले भ्रष्टाचार निवारण ऐनको दफा 24 को बमोजिम थप 6 महिना कैद सजाय हुने भन्दै 1 वर्ष कैद हुने विशेषको फैसलामा उल्लेख गरिएको छ। कुनै विदेशी मुलुकका स्थायी आवासीय अनुमति पत्र प्राप्त गरेको व्यक्ति उल्लेखित पदमा नियुक्तको लागि अयोग्य हुने स्पष्ट प्रावधान हुँदा हुँदै ढाँटेर नियुक्त लिएको फैसलामा उल्लेख गरिएको छ। यसअघि उनी दुईवटा भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका थिए। विशेष अदालतमा उनी विरुद्ध अकुत सम्पत्ति आर्जन गरेको मुद्दा बाँकी नै रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता मनसुनमा जनधनको क्षति घटाउने गरी कार्य गर्न गृहमन्त्री रवि लामिछानेले निर्देशन दिएका छन्। उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले मनसुन पूर्व तयारी तथा कार्य प्रतिकार्य कार्ययोजना 2081 ले निर्देशन गरे अनुसार विपदबाट हुने जनधनको क्षति घटाउने गरी कार्य गर्न प्रतिबद्धता तथा निर्देशन दिएका छन्।